सत्ता साझेदार दल नेकपा एमाले र माओवादी केन्द्रबीच मन्त्रालय भागबण्डामा कुरा मिल्न नसक्दा हिजो पनि मन्त्रीपरिषद बिस्तार हुन सकेन। दुवै दलका नेताहरूले हिजो मन्त्रीपरिषद बिस्तार हुने बताए पनि मन्त्रालय बाँडफाँडमा सहमति नजुटेपछि सरकार बिस्तार हुन नसकेको हो। मन्त्रालय भागबण्डामा सहमति जुटाउन प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालबीच छलफल भएको थियो। फागुन 3 गते नयाँ सरकार गठन भए यता सरकार विस्तारबारे दुई दलबीच विभिन्न चरणमा भएका छलफल भए पनि सहमति हुन भने सकेको छैन। दुई अध्यक्षबीच बालुवाटारमा भएको भेटमा माओवादी केन्द्रका अध्यक्ष दाहालले महत्त्वपूर्ण र विकाससँग सम्बन्धित मन्त्रालयहरू साझेदारी हुनुपर्ने धारणा राख्नु भएको थियो। माओवादीले गृह, भौतिक पूर्वाधार, ऊर्जा, सहरी विकास सहितका मन्त्रालय आफूले पाउनुपर्ने माग गरेको छ। एमाले गृह, अर्थ, परराष्ट्र सहितका मन्त्रालय आफूले पाउनुपर्ने अडान राखेको छ। दुई अध्यक्षबीच मन्त्रालयको संख्या 18 भन्दा नबढाउने बारे पनि छलफल भएको थियो। संविधानमा मन्त्री परिषदको संख्या 25 भन्दा माथि बढाउन नपाउने व्यवस्था रहेको छ। मन्त्रालयको बाँडफाँडमा कुरा नमिल्दा दुवै दलले मन्त्रीको नाम समेत टुङ्गो लगाउन सकेका छैनन्। मन्त्रीका आकांक्षी धेरै भएकाले दुवै दललाई छनौट गर्न सकस परेको छ। एमालेमा महासचिव ईश्वर पोखरेल लगायत पार्टी पदाधिकारीहरू नै मन्त्री बन्ने दौडमा छन्। उपाध्यक्ष भीम रावल, महासचिव विष्णु पौडेल, सचिवद्वय प्रदीप ज्ञवाली, योगेश भट्टराई, गोकर्ण विष्ट चर्चामा रहेका छन्। यस्तै संविधान सभाका पूर्व अध्यक्ष सुभाष नेम्बाङ, सुरेन्द्र पाण्डे, छविलाल विश्वकर्मा, रविन्द्र अधिकारी र शेरबहादुर तामाङ लगायत पनि मन्त्रीका लागि चर्चामा छन्। यस्तै माओवादी केन्द्रका रामबहादुर थापाको नेतृत्वमा सरकारमा सहभागी हुने करिब करिब निश्चित भएको नेताहरूको भनाइरहेको छ। माओवादीबाट मन्त्रीका लागि वर्षमान पुन, पम्फा भूषाल, मातृका यादव, चक्रपाणी खनाल, देवेन्द्र पौडेल, जनार्दन शर्मा, अग्नि सापकोटा, जयपुरी घरती लगायतका नेताहरू चर्चामा रहेका छन्। ओली नेतृत्वको सरकारमा एमालेबाट लालबाबु पण्डित र थममाया थापा मन्त्री हुनुहुन्छ।